नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। कश्मीर स्थित पहलगाममा भएको आतंकवादी हमलाले भारत र पाकिस्तान बीचको पुरानो घाउलाई थप ताजा र पीडादायी बनाइदिएको छ। दुवै देश कूटनीतिक अधिकारी र सर्वसाधारणलाई देश निकाला गर्नेदेखि विगतमा भएका सन्धि सम्झौताहरू खारेजीको अवस्थामा पुगेका छन्। उनीहरू वाक युद्धमा उसै गरी उत्रिएका छन्। यी सब हेर्दा कतै यो घटनाले सैन्य युद्धकै रूप त लिँदैन भन्ने आशंका बढाएको छ। यसबीच अहिले धेरै खाले चर्चा आशंका भइरहँदा एउटा पक्ष भारतको इन्टेलिजेन्समाथि पनि प्रश्न उठिरहेको छ। कश्मीरमा भारत सुरक्षाको मामिलामा पुरै चुकेको यो हमलामा परेका सर्वसाधारणदेखि सुरक्षाविदहरू, राजनीतिक दलहरूले पनि आरोप लगाइरहेका छन्। आलोचकहरूले यसलाई इन्टेलिजेन्सको विफलता भएको बताएका छन्। यद्यपि भारतीय जनता पार्टीका नेताहरूले यसलाई इन्टेलिजेन्सको विफलता भन्नु गलत हुने बताएका छन्। उनीहरूका अनुसार यहाँ सुरक्षा बल सधैँ नै चनाखो रहने गरेको छ, तर 26 जनाको ज्यान जाने गरी भएको आतताई आतंकवादी हमलाले भाजपाका भनाइहरूको खण्डन गरेको छ। आफ्नै आँखा अघि हमलामा मारिएकाहरूको परिवारका सदस्यहरूले त्यहाँ आफ्ना प्रियजनहरू गोली लागेर छटपटाइरहँदा 1.5 घण्टासम्म पनि सुरक्षा अधिकारीहरू कोही पनि नआएको बताएका छन्। तत्कालै त्यहाँ सुरक्षाकर्मी, हेलिकप्टर वा उद्धार टोली पुगेको भए 1.5 घण्टासम्म छटपटाइरहेकाहरूको ज्यान बच्ने उनीहरूले गुनासो गरेको भिडियोहरू अहिले भाइरल भएका छन्। यसले कश्मीरमा भारतीय सुरक्षा चुक र इन्टेलिजेन्सको अक्षमतालाई उजागर गरेको छ। यस्तै केहीले त्यहाँ धारा 370 हटाइएकोमा प्रतिशोध लिएको पनि भनेका छन्, किनभने त्यहाँ अनुच्छेद 370 हटेपछि पर्यटकहरूको चहलपहल बढेको थियो, जसले स्थानीयहरूको रोजगारी समेत बढेको थियो, जुन कुरा त्यहाँका विरोधीहरूलाई मन परेको थिएन। त्यहाँ गरिबीको अवस्थामा मात्रै दुश्मनहरूले आतंकवाद गतिविधिहरू बढाउन सक्छन्, त्यहाँका लोकलहरूलाई पैसाको र डरको पनि प्रलोभनमा पारेर हतियार बनाउन सक्छन्। सोही कारण पहलगाम र आसपासका क्षेत्रहरू पर्यटकीय स्थल बन्न नदिन, त्यहाँ आर्थिक गतिविधि बढ्न नदिन यस्ता हमला हुने गरेको पनि धेरैको बुझाइ छ। पहिला पनि पर्यटनको सिजनमा यहाँ केही न केही घटना भएकै हुन्थे। यद्यपि धेरैले भने यो केवल अनुच्छेद 370सँग जोडिएको कुरा नभई बरु जसरी धर्म सोधेर गोली हानिएको थियो त्यसको उद्देश्य नै साम्प्रदायिक तनाव फैलाउनु रहेको पनि टिप्पणी गरेका छन्। विश्लेषकहरू भन्छन् अर्को उद्देश्य यो हुन सक्छ कि आतंकवादीहरूलाई थाहा थियो कि अमेरिकी उपराष्ट्रपति भारत आइरहेका छन्, कश्मीरको मामिला कतै पनि वैश्विक चर्चामा नआइरहेको बेला सायद जेडी भान्स आएकै बखत यसलाई फेरि चर्चामा ल्याउन सकिन्छ भनेर पनि आतंकवादीले हमला गरेका हुन्। आतंकवादीहरूको उद्देश्य जे भए पनि यो घटनाले भारतको सुरक्षामा चुक भएको देखिएको छ। उता आतंकवादीले भने हमला अघि त्यहाँको वस्तुस्थिति, होटलहरूको अनुगमन सहित स्थानीयहरूलाई सुराकी र हमलामा पनि प्रयोग गर्न सफल भए। यता बैसरन घाटी 20 अप्रेलपछि खुला भएको थियो। यस्तोमा भारतले सोच्नुपर्ने थियो कि त्यहाँ केही घटना पनि हुन सक्छन्। यसबीच भाजपामाथि पनि आरोप लागिरहेको छ। पहलगाम हमलापछि भाजपाको नै एक प्रदेश युनिटले एक तस्बिरका साथ लेखेको थियो, हेर्नुहोस् यी धर्म सोधिएपछि मारिए भनेर उसले सामाजिक सञ्जालमा लेखेको थियो। यसपछि भाजपामा अहिले आरोप लागिरहेको छ कि हमलामा हिन्दू मुसलमानको कोणलाई उनीहरूले नै हावा दिएका हुन्। तर भाजपाका नेताहरूले भने जे भयो त्यसमा बीजेपीको वा सरकारको कुनै पनि जिम्मेवार नभएको र यसबाट बीजेपी वा सरकार दुवै टाढा रहेको प्रतिक्रियाहरू दिइरहेका छन्। यस हमलापछि सिन्धु जल सम्झौता निलम्बित गर्दै भारतले पाकिस्तानमाथि कूटनीतिज्ञ सहित सर्वसाधारणलाई देश निकाला गरेको छ भने पाकिस्तानले पनि भारतका लागि आफ्नो आकाश बन्द गर्दै भारतका अधिकारीहरूलाई फिर्ता जान र व्यापार सम्झौता पनि ठप्प पारेको छ। अहिले दुवैले एकअर्कालाई चेतावनी दिइरहेका छन्। यो हमलापछि खास गरी भारतले कश्मीरदेखि दिल्लीसम्म कैयौं कदम उठाएको छ। यस्तोमा सैन्य कारवाहीको पनि चर्चा भइरहेको छ। यस्तोमा विश्लेषकहरू भन्छन् सरकारको ट्र्याक रेकर्ड हेर्ने हो भने त कुरा सैन्य कारवाहीसम्म पुग्छ। यसलाई लिएर डर पनि बढेको छ, तर कारवाही कस्तो खालको हुन्छ यसलाई लिएर विकल्पहरूमा सरकारले छलफल गरिरहेको बताइन्छ। यो बेला आगामी केही दिनसम्म भारत र पाकिस्तानले के के गर्छन् त्यो हेर्न भने आवश्यक छ। यसै पनि पाकिस्तानले यसमा आफ्नो हात नभएको र यसमा छानबिन गर्नका लागि विश्व समुदायसँग माग गरिरहेको छ। पाकिस्तानी प्रधानमन्त्री स्वयं यसमा छानबिन गर्न भारतसँग मिलेर काम गर्ने पनि बताइरहेका छन्। यसबीच पाकिस्तान पिपल्स आर्मीका अध्यक्ष बिलावल भुट्टो जरदारीले भारत र सिन्धु नदीका बारेमा एक विवादास्पद अभिव्यक्ति दिएपछि भारतीय पक्ष झन रुष्ट बनेको छ। गएको शुक्रबार बिलावलले पाकिस्तानको सिन्ध प्रान्तको सुक्करमा आयोजित एक र्यालीका क्रममा भनेका थिए कि त सिन्धु नदीमा हाम्रो पानी बग्छ वा उनीहरू अर्थात् भारतको रगत बग्नेछ। भारतले सिन्धु नदीमा पुनः आक्रमण गरेको उनले आरोप लगाएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आक्षेप लगाउँदै उनले भने मोदीले आफ्नो कमजोरी लुकाउन झुटा आरोप लगाएका छन्। उनले अगाडि भने सिन्धु नदी हाम्रो हो र यो हाम्रो नै रहनेछ। यहाँ पानी नबगे भारतको रगत बग्नेछ। सिन्धु पानी सम्झौता न त अन्तर्राष्ट्रिय स्तरमा अस्वीकार्य हुन्छ न त पाकिस्तानमा।
बिलावलले सिन्धु नदीको हकमा आफ्नो संघर्ष जारी राख्ने र पाकिस्तानी सेनाले सीमामा कडा प्रतिकार गर्ने पनि बताएका थिए। उनको यो भनाइप्रति भारतका केन्द्रीय मन्त्री हरदीप सिंह पुरी, जलशक्ति मन्त्री सीआर पाटिल लगायतका नेताले आपत्ति जनाएका छन्। यस्तो अवस्थामा भारतले चाल्ने कदमको कडा जवाफ दिने पनि उनले चेतावनी पनि दिएका छन्। यसबीच दुई मुलुकबीच कुनै प्रकारको ब्याक च्यानल वार्ता पनि हुन सक्ने विज्ञहरू बताउँछन्। यसै पनि भारतको कारवाहीको भाषा हेर्ने हो भने उसले सिन्धु जल सम्झौता निलम्बित त गरेको छ, तर यो पनि भनिरहेको छ कि जबसम्म पाकिस्तानले आफ्नो ट्र्याक रेकर्ड सुधार्दैन तबसम्म पनि भनेको छ। भारतका तर्फबाट भनिएको छ कि हामी एक्सन लिन्छौँ, तर पहिले यो पनि हेर्छौँ कि विपक्षीका तर्फबाट के गर्न लागि छ। विश्लेषकहरू भन्छन् यो पटक सिधै सैन्य कारवाही गरिँदैन, किनभने सबैलाई थाहा छ कि युद्ध सुरु गर्न सजिलो छ, तर त्यसलाई अन्त्य गर्न कसैको पनि हातमा हुने छैन। अर्कोतर्फ मोदीका मित्र भन्ने गरेका डोनाल्ड ट्रम्पले यस हमलाका बारेमा प्रतिक्रिया दिँदै भारतलाई त आफ्नो मित्र भने सँगै पाकिस्तानलाई पनि आफ्नो भारतको जस्तै मित्र भनेर सम्बोधन गरेका छन्। दुवै बीच वर्षौंदेखि तनाव रहेको उल्लेख गर्दै ट्रम्पले यो मामिलामा दुवैले मिलेर समाधान गर्न पनि सुझाएका छन्। यसले पनि भारतलाई पाकिस्तान विरुद्ध युद्ध सुरु गरिहाल्न असहज बनाइदिएको छ। उता पाकिस्तान चीन निकट पनि मानिन्छ। यी सब हेर्दा भारत र पाकिस्तानबीच सैन्य कारवाही भइहाल्छ भन्नेमा तपाईलाई के लाग्छ? आफ्ना धारणा व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।